वनजङ्गल बाँचे पर्यावरण बाँच्छ, पर्यावरण बाँचे संसार रहन्छ। पर्यावरण प्रदूषित भएको कारणले नै जलवायु परिवर्तन भइरहेको छ। पर्यावरण प्रदूषित भएकै कारण प्राकृतिक आपदाहरू पनि आइरहेको छ। त्यसैले पर्यावरणलाई बचाउनु अनिवार्य छ। एक्स बिट अफिसर पासाङ लेप्चाको कुशल पहलमा भिक्टोरिया ग्राम सुधार समितिले चित्रे बस्तीमा वृक्षारोपणको कार्यक्रम गर्नुभयो।
सबै दर्शकहरूलाई हाम्रो भिक्टोरिया ग्राम सुधार समितिको तर्फबाट नमस्कार है। र तपाईँहरू पनि सर्वप्रथम त तपाईँहरू यहाँ आइदिनु भयो, यसमा एकदम तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै यो वृक्षारोपणको विषयमा भन्नुपर्दा चाहिँ यहाँनिर चित्रे बस्तीमा चाहिँ एउटा पानीको सोर्स छ है। सबैले सायद खरसाङ एरियामा प्रायः प्रायःले नै यो चित्रे बस्तीको पानीको सोर्सबाट नै पानी पिइरहेको छौँ होला जस्तो मलाई चाहिँ लाग्छ। र त्यसले गर्दामा त्यो पानीको सोर्सलाई मध्यनजर राखेर चाहिँ हामीले यो प्लान्टेसन गर्ने, वृक्षारोपण कार्यक्रम गर्ने सोचेर चाहिँ हामीले गरेको छौँ है। र अर्को कुरो चाहिँ के छ भनेदेखि तपाईँको यहाँ हाम्रो चित्रेमा नौकन्या सिंहदेवी मन्दिर पनि छ यहाँनिर है। र अब मन्दिरलाई पनि हाम्रो लक्ष्य राखेर, हाम्रो यो पानीको सोर्सको पनि लक्ष्य राखेर र हामीले एकजनाले कमसेकम एकजनाले दुईवटा रुख रोप्यो भने पनि सायद भविष्यमा आउने नानीहरूलाई, भविष्यको नानीहरूलाई अलिकति राम्रो हुन्छ है भनेर चाहिँ हामीले त्यो सोच राखेर चाहिँ भिक्टोरिया ग्राम सुधार समितिद्वारा आज यो वृक्षारोपण कार्यक्रम हामीले गरिरहेको छौँ।
भिक्टोरिया ग्राम सुधार समितिको सराहनीय कार्य वृक्षारोपणमा समितिका अध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत 50 जना सदस्यहरूले भाग लिएका थिए। वृक्षारोपणको निम्ति पर्यावरण दिवस नै पर्खी नरहेर बिरुवा सर्ने सठिक समयमा रोप्न अनि एउटा रुख मासेको खण्डमा दुई चारवटा रुख अथवा जग्गा मिले अधिक पनि लगाउन सक्ने, साथै प्रत्येक व्यक्ति सचेत भएर प्रत्येक ठाउँमा यस्तो किसिमको कार्यक्रम गरे असल हुने बताउनुहुन्छ समितिका सचिव ब्रिगेन
यो तर सम्पूर्ण ग्राम सुधार समिति भिक्टोरियाको पक्षमा र यो फेनोमेनन जुन चाहिँ छ, रुख रोप्नुपर्ने, यो वृक्ष रोप्नुपर्ने, यसलाई प्रश्न र उत्तर नगरेर प्रत्येक व्यक्ति नै सचेत भएर प्रत्येक ठाउँमा नै यो कार्यक्रम गर्नुपर्ने आवश्यकता देखिन्छ। एउटा रुख मास्यो भने त्यसको बदली दुईवटा चारवटा रुख रोप्नुपर्छ भन्ने जुन चाहिँ छ, तर जग्गाको पनि हामीलाई अभाव छ। तर हामीलाई फरेस्ट डिपार्टमेन्टले जग्गा पनि एभाइलेबल गरिदिएर, फरेस्ट डिपार्टमेन्टले हामीलाई बिजनहरू पनि उपलब्ध गराएर, पासाङज्यू जो एक्स बिट अफिसर हुनुहुन्छ उहाँले पनि हामीलाई उपलब्ध गराएर हामी सबैजना मिलेर यो कार्यक्रम गर्दैछौँ। अब हेर्नुहोस्, विश्व पर्यावरणको यो महिना चल्दैछ, 5 जुनदेखि लागेको यो महिनाभरिमा हामीले हुन त वर्षैभरि गर्दाखेरि केही पनि हुँदैन। वर्षैभरि कुरा गर्दाखेरि तपाईँलाई एउटा म सानो रेफरेन्सको लागि मात्रै दिन्छु भने, जस्तै ट्री गर्ल अफ अफ्रिका भन्ने तपाईँहरूले सुन्नुभएको छ है, एउटा 13 वर्षको बालिका जसले 4 वर्षदेखिको माने रुख रोपनमा पहिला सुरु म्याकाडोनिया को बिजन लगाएर, जुन चाहिँ एउटा बदाम जस्तो एउटा फ्रुट हुन्छ, जस्तो अहिले नेपालमा पनि यसको आयात गरेर त्यहाँनिर पनि खेतीबारी गर्नु सुरु गरेको छ। हाम्रो भारतवर्षमा पनि त्यो गरेको छ, एकदमै राम्रो। त्यसले आउँदो दिनमा हुन्छ। त्यो जुन चाहिँ 13 वर्षको बालिका छ, ट्री गर्ल अफ अफ्रिका, र ऊ अहिले डेभिड बेकहमहरू जस्तोसँग नामी नामी ख्यातिप्राप्त व्यक्तित्वहरूसँग एम्बासेडर भइसकेका छन्, जसले चाहिँ मलेरियाको अगेन्स्टमा मुहिमहरू चलाएर अघि बढिरहेका छन्। जसले 4 वर्षमा पहिलो रुख रोपे, त्यहाँदेखि उसले कन्टिन्यू रोप्दा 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 चाहिँ र अहिले 1.3 मिलियनभन्दा बेसी रुख चाहिँ ऊ एक्लैले रोपिसकेको छ। हामीले के रोपौँ? हामी एउटा दुईवटा, हामी चारवटा कुरा गर्छौँ, पाँचवटा कुरा गर्छौँ। यसमा हामी सबैजना मान्छेले सुन्नु मात्रै होइन, सबैजना आएर नै यो काममा लागि पर्नुपर्छ। र त्यो ट्री गर्ल अफ अफ्रिकाको नाम पनि म भनिदिन्छु है, त्यो एलियन वन्चिको क्रिस्टिन, यिनी हुन् 13 वर्षको। र ऊ एकदम किन उसले फ्लोरा एन्ड फौना मात्रै नभएर, ह्युमेनिटिज मात्रै नभएर वाइल्ड लाइफको संरक्षण र पशु प्राणीको उसमा पनि जाँदाखेरि त्यो गरेर चाहिँ अगाडि मुहिम बढ्छ। यस्तै खालको व्यक्तित्वहरूको हामीले अलि त्यति गर्नु नसके पनि अलिकति अनुसरण गरेर हामी अगाडि बढ्छौँ भन्ने समाजमा हाम्रो सरसल्लाह भएर चाहिँ यहाँ सबैको सरसल्लाह मुताबिक चाहिँ हामीले यो वृक्षारोपण चाहिँ गरेको। यसले हाम्रो पानीको मुहान पनि बढाउँछ, सुक्दै गरेको वर्ल्ड ग्लोबल वार्मिङको जुन चाहिँ थ्रेट छ हामीलाई, र यसलाई पनि हामीले अब सबैजना मिल्यो भने नथिङ is impossible भन्ने कुरामा बिन्दु बिन्दुले सिन्धु भरिन्छ भनेर हामीले पढेको कुरामा चाहिँ अगाडि बढेर चाहिँ सबै एक भएर यो कुरामा अघि बढिरहेको छौँ र यहाँहरूले आएर हामीलाई कभर गरिदिनु भयो, यहाँलाई पनि धन्यवाद र अरूलाई पनि यो मेसेज पुगोस् र सबैलाई अनुरोध पनि गर्छु, सबैजना आएर यस्तो ठाउँ ठाउँमा गरौँ। डिपार्टमेन्ट डिपार्टमेन्टले हामीलाई सहयोग गर्छन् र सबै सबै सहयोग गर्छन् र हामीले आफ्नो आफ्नो सर्भाइभल आफूले नै एउटा बाटो खोजेर चाहिँ यो नीति अप्नाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी लागि परिरहेको छौँ।
ग्लोबल वार्मिङको कारण जलवायु परिवर्तन भएको बताउनुहुन्छ समितिका कोषाध्यक्ष रोशन प्रधान।
हाम्रा जस्तै हाम्रो सभापति महोदय अनि सचिव महोदयले विशेष यो आज वृक्षारोपणको उद्देश्यबारे तपाईँहरूलाई छोटकरीमा जानकारी दिनुभयो है। विशेष अब यो ग्लोबल वार्मिङको कारणले जलवायु परिवर्तन भइरहेको छ अहिले होइन। अब घाम लाग्ने समयमा पानी पर्छ, पानी पर्ने समयमा घाम लाग्छ। अब विशेष हामी सबजना जागरुक हुनुपर्छ। अब हामी विशेष पहाडी भेगका मानिसहरू विशेष जागरुक भएर हामीले खाली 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 जग्गा त्यो जग्गाहरूलाई हामीले यसरी वृक्षारोपण गरेर पौधाहरू लगाएर, पेड पौधाहरू लगाएर विशेष अब हाम्रो जन्तुहरू अहिले हामी गाउँतिर पस्नु थालिसकेको छ। जङ्गलमा पनि केही छैन खानेकुरा हो। अन्त हामीले अझै फलफुल भएको अझै हामीले वृक्ष रोप्नु सक्यो भने अझै राम्रो, त्यो जीवजन्तुहरूलाई केही आहारहरू हुन्थ्यो है। उनीहरू सायद हाम्रो गाउँतिर पस्दैन पनि थियो होला। अब अहिले बाँदरको उत्पात तपाईँले देखिराख्नु भएको छ, खरसाङ सहरमै कति बाँदरहरू आउँछ है। विशेष अब यो आजको यो जुन चाहिँ कार्यक्रम हाम्रो यो वृक्षारोपण कार्यक्रम छ, अघिबाट पनि हामीले धेरैपल्ट हामीले सल्लाह गर्दा गर्दै हामी चुकेका थियौँ, तर आज हामी सफल हुँदैछौँ र तपाईँहरू पनि आइदिनु भयो। यसलाई अब हामीले आज चाहिँ यो वृक्षारोपण कार्यक्रम सफल गर्नुपर्छ भन्ने यही उद्देश्य राख्दै तपाईँहरूलाई फेरि धन्यवाद दिँदछु। धन्यवाद।
ग्लोबल वार्मिङको कारण गर्मी बढ्दै गइरहेको अनि समयमा पानी नपरेकोले पानीको मुहानहरू सुक्दै गइरहेको छ। त्यसलाई मध्यनजर राखेर भएको मुहानहरूलाई बचाउन र आफू पूर्व वनकर्मी रहेकोले वृक्षारोपणको पहल गरेको बताउनुहुन्छ एक्स बिट अफिसर पासाङ लेप्चा।
यो चाहिँ पहिलेदेखि नै म अब फरेस्टमै, अब फरेस्ट गार्डदेखि नै म पर्मिसन हुँदै गएको हुनाले गर्दा अब फरेस्टमै म जन्मदेखि नै फरेस्टमै थिएँ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ किनभने अब कति बेला बिजन रोप्नुपर्छ, कुन टाइममा बिजन कलेक्सन गर्नुपर्छ, सिड उमार्नुपर्छ, त्यो सबै मलाई थाहा छ। त्यसले गर्दाखेरि चाहिँ यो अब मे लास्ट विक, जुन फर्स्ट विक, हामी यो जुन, जुलाई, अगस्त 15सम्म चाहिँ हामी बिजन रोप्न सक्छौँ। किनभने यति बेला चाहिँ हाम्रो पानीको मौसम पुरा हुन्छ, त्यसले गर्दा चाहिँ हामी बिजन रोप्न सक्छौँ। यो चाहिँ किनभने मेरो सोच चाहिँ किन यो छ भनेदेखि यहाँनिर चारैतिर खरसाङसम्म तल गोला बस्तीदेखि लिएर नयाँ बस्ती, भिक्टोरिया ग्राम, चित्रे बस्तीदेखि लिएर सबैले पानी पिउँछ। भएन वेस्ट बेङ्गल फरेस्ट स्कुलसम्म पनि पानी जान्छ। त्यसले गर्दाखेरि चाहिँ यो सोच चाहिँ के लाग्यो मलाई, अब यहाँनिर जल सुक्दै जाँदैछ, सबको सोर्स छ। त्यसले गर्दा चाहिँ मलाई चाहिँ यहाँनिर चाहिँ यो हामीले वृक्षारोपण गरौँ भने चाहिँ अझ राम्रो हुन्छ भन्ने उद्देश्यले चाहिँ मैले अस्तिदेखि नै मैले यो साथीहरूसँग सल्लाह लिएको थिएँ। त्यसले गर्दा चाहिँ अन्त मेरै घरमा पनि कति बिजनहरू उमारिराखेको थिएँ। अब भएन मैले सोसल फरेस्ट्रीलाई मागेको, भएन फेरि हाम्रो division office, forest range office Kurseong रेन्जबाट पनि हामीले मागेर ल्यायौँ। अन्त यसले गर्दाखेरि, त्यसैले गर्दाखेरि चाहिँ हामी यहाँनिर आजको दिनमा चाहिँ हामीले डेट तय गऱ्यौँ। आज 17/6/2024को दिनमा, आजको ईदको दिनमा अब सबैको छुट्टी पनि पऱ्यो।
आज
त्यसले गर्दा सबैले भ्याउने पनि हामीले सरसल्लाह गरेर चाहिँ आजको दिनमा चाहिँ हामीले यो तय गरेको।
भिक्टोरिया ग्राम सुधार समिति अध्यक्ष प्रताप थापाले खरसाङ रेन्ज अफिसर श्री सम्वर्त साधु, बिट अफिसर लोभेन गुरुङ, फरेस्ट गार्ड श्री बब्लु गुरुङलाई बिरुवा अनि जग्गा उपलब्ध गराइदिनु भएकोमा धन्यवाद दिनुभयो। साथै समितिका सबै सबै सदस्यहरूलाई पनि धन्यवाद दिनुभयो।
ग्राम सुधार समिति भिक्टोरियाका कार्यकारिणी सदस्य लगायत साधारण सदस्य सबैजना है हामी एकमत भएर आजको यो वृक्षारोपण कार्यक्रमलाई हामीले अगाडि बढाउन सक्यौँ र त्यसले गर्दा म उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। किनभनेदेखि चाहिँ अब यो वृक्षारोपण कार्यक्रममा उहाँहरूले हामीलाई, उहाँहरू सबै एकमत भएर आउनु नै सबभन्दा ठुलो समाजको उपलब्धि हो र त्यसले गर्दामा चाहिँ उहाँहरू सबैलाई धन्यवाद दिँदै सम्पूर्ण हाम्रो भिक्टोरिया ग्राम सुधार समितिको कार्यकारिणी सदस्य लगायत साधारण सदस्य लगायत तपाईँहरू जुन दुःखले यस्तो बेलामा तपाईँहरू उहाँबाट धाएर आइदिनु भयो र तपाईँलाई पनि धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ शेष गर्छु।
सेकेन्ड ह्यान्ड गाडी खरिद अनि बिक्री गर्न सम्झनुहोस् मा दुर्गा कार्स एन्ड सेल्सलाई। 20% छुट साथै नाम ट्रान्सफर, फ्री इन्सुरेन्स अनि ग्यारेन्टी 1 सालको निम्ति। चाँडो गर्नुहोस्, यो अवसर सीमित अवधिको लागि मात्र रहेको छ। मा दुर्गा कार्स एन्ड सेल्स, Gita Park, Kurseong, proprietor Satyam Chhetri, mobile number 9679493198।